काठमाडौंको वसुन्धरामा ६५ आना जग्गा पहुँचवालाले हडपेको पाइएको छ। मालपोत कार्यालयले तोकेको मूल्य अनुसार नै 1 अर्ब भन्दा माथि मूल्य पर्ने चक्रपथबाट केही भित्रको जग्गा त्यहाँका वडाध्यक्षले नै कब्जा जमाएका छन्। उनले तिरो तिर्न छुटेको भन्दै सरकारी जग्गा आफ्नो बनाउन विभिन्न प्रपञ्च गरेको पनि खुलेको छ।
काठमाडौंको वसुन्धरा स्थित चक्रपथबाट केही भित्र पर्ने ठाउँ हो यो, जहाँ ६५ आना सरकारी जग्गामा केही व्यक्तिले स्थायी संरचना नै बनाएर भाडामा लगाएका छन्। यो नक्सा हेर्नुहोस्। 2021 सालको नापी अनुसार तयार पारिएको नक्साको धापासी क अन्तर्गत किता नम्बर 383 र 341 को पश्चिमतर्फ 46 किता नम्बरको 4 रोपनी 1 आना र 1 पैसा जग्गा पर्ती जनिएको छ। अर्थात् यो नेपाल सरकारको नाममा श्रेष्ठता कायम भएको सम्पत्ति हो। तर यहाँ अहिले बहालवाला जनप्रतिनिधिदेखि विभिन्न पहुँचवालाको रजगज चलिरहेको छ। यो जग्गा कसरी अतिक्रमणकारीको चपेटामा पर्यो भनेर अर्को नक्साले प्रश्न पार्छ। नापी कार्यालयको पछिल्लो फिल्ड बुकमा साबिक किता नम्बर 46 विभिन्न 4, 3, 2, 7 आदि कितामा विभक्त भइसकेको छ। 4 रोपनी जग्गामध्ये केही बाटामा परेको छ, बाँकी अतिक्रमणकारीको चपेटामा परेको छ। त्यो पनि जग्गा संरक्षणकै दायित्व बोकेका जनप्रतिनिधिबाट। दाहाल गौडाबाट दक्षिणतर्फ मिलिजुली टोल जाने गेट देखिन्छ, त्यहीँबाट सुरु भएको छ अतिक्रमण। नापी कार्यालयको फिल्ड बुक र मालपोतको श्रेष्ठतामा साबिक पर्ती जनिएको किता नम्बर 2 र 7 मा टोखा नगरपालिका वडा नम्बर 7 का अध्यक्ष नरोत्तम राणा मगरले पक्की संरचना बनाएर 10वटा भन्दा बढी टहरा निकालेका छन् र मासिक 5 लाख भन्दा बढी भाडा बुझ्ने गरेको स्थानीय बताउँछन्। आफ्नो अतिक्रमणलाई वैधानिकता दिन साबिक 46 नम्बर किताभित्र सुकुम्बासीका नाममा टहरा बनाएका छन्। ग्यालेक्सी टोली स्थलगत रिपोर्टिङका लागि पुग्दा त्यहाँ कोही पनि भूमिहीन भेटिएनन्, बरु सबैजसो टहरामा भाडा लगाइएको पाइयो। यहाँसम्म कि टहरामा धामी झाँक्री व्यवसाय समेत चलिरहेको छ। यसबारे हामीले वडाध्यक्ष राणालाई पनि सोध्यौँ। उनले आफ्नै पुर्ख्यौली जग्गा भएको दावी गर्दै केही कागजात समेत देखाए। 2021 साल अघिसम्म जोतखन गरी तिरो तिर्दै आए पनि त्यसपछि छुटेकाले सरकारी श्रेष्ठताबाट आफ्नो भोग हटेको उनको दावी छ।
त्यो म होइन चाहिँ भन्दिनँ होइन, त्यसका पनि संलग्न कागजपत्रहरू हेर्नु पर्यो। अब त्यति बेला चाहिँ जग्गा धेरै हुने दान दिने अवस्था थियो होइन। अब जस्तै यो हाम्रै हो, यो स्कुल अहिले पनि मेरो जुजु हजुरबाको नाममा छ, यो पनि हामीले नै दिएका हुन्। अब त्यो गर्दै गर्दाखेरि त्यो चाहिँ छुट्न गाह्रै छ, हामीसँग छुट्न गएको अवस्था र अंशले चाहिँ हाम्रो भागमा परेको र हामी कहाँ त्यहाँ 40 सालदेखि हामी त्यो ठाउँमा यसमा बसोबास गरिरहेका। र अब तपाईँ मार्फतै म के भन्न चाहन्छु भने अहिले श्रेष्ठतामा त्यो जन्मिएको यो यथार्थ सत्य हो, तर त्यसका प्रमाणहरू छ मसँग। त्यसको प्रमाण अहिले तपाईँलाई म दिउँला, अहिले यो मिडियामा मात्र किन भनौँ होइन, जसलाई थाहा छैन। म त आज ग्यालेक्सी टेलिभिजन धन्यवाद दिन चाहन्छु, कमसेकम यो जग्गाको वस्तुगत स्थिति के रहेछ भन्ने कुरो तपाईँको मिडिया मार्फत मैले चाहिँ आज आम नगरवासीलाई भन्न पाएँ।
तर मालपोत कार्यालयमा राणाको हकभोग देखिने कुनै अभिलेख भेटिएन। बरु ग्यालेक्सी खोजबाट के पत्ता लाग्यो भने 2054 सालदेखि नै त्यहाँका जनप्रतिनिधि समेत रहेका राणाले गाविस कार्यालयमा तिरो बुझेको रसिद बनाएर जग्गा हत्याउन खोजेका रहेछन् र सर्वोच्चमा रिट बोकेर पनि पुगेका रहेछन्। तर 2066 असोज 29 गते सर्वोच्चले उनको नक्कली दाबी खारेज गरिदियो। त्यसपछि पनि उनले सरकारी जग्गा हत्याउने प्रपञ्च गरिरहेकै छन्। आफ्नो अतिक्रमणलाई वैधानिकता दिन अरूलाई समेत उक्साएका छन्।
थाहा नहुने मान्छेलाई म 54 सालदेखिको स्थानीय जनप्रतिनिधि हेर्नुहोस्, मलाई 54 सालमा पनि यो कुरोले छोएन, 74मा पनि छोएन, अहिले 79मा पनि छोएन। तर अहिले चाहिँ बढी अब कसले के के अब काकाबाट या सबैको उसमा लान्छ, अब कसले उठा उहाँहरूलाई यो विषयमा थाहा छैन होला होइन।
यस क्षेत्रमा साबिक 46 सहित 147 किता नम्बर पनि सरकारी नै रहेको 21को नापी र मालपोतको श्रेष्ठताबाट देखिन्छ। 9 रोपनी 3 आना 2 पैसा क्षेत्रफलको बाटाको छेउको जग्गाको नामो निशान भेटिँदैन, बरु त्यहाँ बडे बडे संरचना बनेका छन्। स्थानीय सरकार सञ्चालन ऐनले सार्वजनिक जग्गा संरक्षणको दायित्व स्थानीय तहलाई दिएको छ। तर वसुन्धरामा रक्षक नै भक्षक बनेर सरकारी सम्पत्ति हडपिरहेको दृश्य सरकारी निकाय नै टुलु टुलु हेरिरहेका छन्। क्यामेरामा रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
उता ललितपुर महानगरपालिका वडा नम्बर 13 मा चक्रपथसँगै जोडिएको 8 आना सरकारी जग्गा पनि स्थायी संरचना नै बनाएर दुईजनाले निजी कमाइको माध्यम बनाइरहेका छन्। चक्रपथ विस्तार गर्दा छाडिएको नन्द केसरी गुठीको 8 आना जग्गामा छिरिङ नोर्बु लामा र अञ्जना खड्काले कब्जा जमाएका हुन्। उनीहरूले 3वटा सटर निकालेर मासिक 30 हजारसम्म भाडा उठाएको पाइएको छ।
यो ललितपुरको एकान्त कुना क्षेत्र हो।
यस ठाउँको सार्वजनिक जग्गामा कसैले टहरा बनाएर भाडा उठाउन सक्छ भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तर ललितपुर महानगरपालिका वडा नम्बर 13 का छिरिङ नोर्बु लामा र अञ्जना खड्काले सार्वजनिक जग्गामा पक्की संरचना बनाएर खुलेआम भाडा असुल्दै आइरहेका छन्। साबिक ललितपुर नगरपालिका वडा नम्बर 4 ग भित्र 31 रोपनी 8 आना 3 पैसा जग्गा नन्दी केसरी गुठीको नाममा दर्ता रहेको सरकारी ढड्डाबाट देखिन्छ। 2050 सालमा बाटो विस्तार हुँदा गुठीको 31.5 रोपनी जग्गा सडकमा परिणत भएको थियो। बचेको 259.95 अर्थात् 8 आना जग्गालाई नोर्बु र अञ्जनाले कब्जा जमाएका हुन्। बाटा छेउको कुइनेटो जग्गामा सटर निकालेर मासिक 20 देखि 30 हजार रुपैयाँसम्म असुल्ने गरेको तथ्य फेला परेको हो। तर उनीहरूले स्थानीय तहबाट निर्माण अनुमति समेत लिएका छैनन्। स्थानीय तह यो तथ्य थाहा पाउँदा पनि आँखा चिम्लिरहेको छ।
अनि तपाईँले भाडा चाहिँ कसलाई दिनुहुन्छ?
घरबेटी नै आउँछन्।
हो, कति दिनुहुन्छ नि महिनामा?
4000
4000। कति भयो बस्नुभएको?
5 वर्ष बस्नु।
ए, अनि यो त सरकारी जग्गा हो भन्छ नि त। अनि
त्यही त मैले अब उनीहरूले आफ्नो भनेर अब पैसा मागिरह महिना महिनामा सधैँ।
को मान्छेले
उनीहरूको दोकान पारी पनि छ।
ए।
त्यो त खै के भण्डारी हो भन्छ, मलाई थाहा छैन।
अहिले केही अहिले नगरपालिकाले हिजो म गएको, नगरपालिकाले तपाईँ आत्तिनु पर्दैन, तपाईँ बस है, अनि यस्तै यस्तै तपाईँ 3 4 4 दिनमा खाली गरेर न त बुलडोजर लिएर आउनु भन्छ।
हाल ललितपुर महानगरपालिका वडा नम्बर 13 को किता नम्बर 296 भित्र पर्ने यो जग्गा सार्वजनिक भएको र व्यक्तिले कब्जा जमाएको भन्दै स्थानीयले महानगरपालिकालाई जानकारी नगराएका होइनन्। तर 2049 सालदेखि वडाध्यक्ष रहेका र अहिले स्वतन्त्रबाट चुनाव जितेका गणेश केसीले हटाउन कुनै चासो नदिएको स्थानीयको आरोप छ। यसबारे सतर्कता केन्द्रमा समेत उजुरी परेको खुलेको छ। उजुरीपछि केन्द्रले गणेश कुमार श्रेष्ठ र कृष्ण प्रसाद अधिकारी सदस्य रहेको छानबिन समिति समेत बनाएको थियो। समितिले नोर्बु र अञ्जनाले 8 करोडभन्दा माथिको मूल्य पर्ने सार्वजनिक सम्पत्ति हिनामिना गरी अवैध ढङ्गले भाडा असुलेको प्रतिवेदन बुझाएर स्थानीय तहलाई भत्काउन सुझाव दिँदा पनि ललितपुर महानगरपालिकाले चासो नदेखाउनुले उनीहरूको मिलेमतोलाई नकार्न सकिँदैन। ग्यालेक्सी फोकेका लागि पवन पौडेल र अक्षर काकाको रिपोर्ट।
शक्तिको दुरुपयोग र पैसाको प्रभावमा धेरैतिर सरकारी कर्मचारीकै मिलेमतोमा सार्वजनिक सम्पत्ति नासिएको छ। तर यसको खोजबिन र दोषीमाथि कारबाहीका लागि कुनै निकायले पनि विशेष चासो र सक्रियता देखाएको पाइँदैन।